सोध्नुहुन्छ है, तर this is all part of my life के। यो एकदमै एभ्री डेको जस्तै रुटिन भइसक्यो क्या मेरो, यो पछि यो, यो पछि यो गर्ने भनेर। अब अभियसली सबैमा चाहिँ अब हेल्पिङ ह्यान्डहरू पनि छन्। अनि फेरि टाइम म्यानेजमेन्ट कुरामा यही 7 दिन हो, यही 24 घन्टा हो। सो यसैमा चाहिँ आफ्नो टाइम म्यानेज गर्ने कोसिस गर्छु म।
त्यो त हो। अझै अचम्मै लाग्ने कुरा त मलाई के लाग्छ भन्दाखेरि you like you're so active in social media, handle पनि सबै आफै गर्नुहुन्छ कि के गर्नुहुन्छ, I don't know, but like you're really active in social media. अनि साथीहरूसँग ह्याङ आउट गर्नु पनि देखिरहेको हुन्छ कि?
Very true. यस्तो छ, अब साथीहरूसँग ह्याङआउट गर्नुको लागि पनि कुनै पनि यस्तो टाइम हुँदैन जुन बेला म फुर्सदमा छु होइन, या भनौँ मेरो सुटिङ छैन भने साथीहरूले मेसेज ग्रुपमा हाल्ने बित्तिकै फर्स्टमा ओके भन्ने नै मै हुन्छु कि। यसो यस्तो एकदम स्ट्यान्ड बाई हुन्छु, किनभने साथीहरूसँग भेट्दा गफ गर्दा पनि अलिकति मनको पीडा पनि हल्का हुन्छ, हाँस्दा रमाइलो हुन्छ होइन। त्यसको लागि एकछिन एउटा मौका पनि म छोड्दिनँ। धेरैले चाहिँ धेरै एक्टिभ हुनुहुन्छ सोसियल मिडियामा भन्नुहुन्छ, तर धेरैले अझै एक्टिभ कम भयो कि भन्नुहुन्छ। अब सबैको आफ्नो आफ्नो हेराइ हो, तर मैले सक्ने कुराहरू र पोस्ट गर्न मिल्ने कुराहरू पोस्ट गर्छु। प्रोफेसनल र पर्सनल लाइफमा गर्दाखेरि फेसबुक पनि दुईवटा छ, पर्सनल र प्रोफेसनल। इन्स्टा पनि त्यस्तै नै छ मेरो। सो इन्स्टाग्राम चाहिँ कस्तो छ भन्दा एउटा चाहिँ बुटिकको पेज भइहाल्यो, एउटा चाहिँ उषा खड्की छ, टिकटक पनि त्यस्तै छ। सो भनेपछि छवटा त तिम्रो ह्यान्डल गर्नुपर्ने छ होइन। यसको लागि त मैले नै मात्र गरेर त हुँदैन। अनि सोसियल मिडिया ह्यान्डल गर्ने स्टाफ हुनुहुन्छ, उहाँले नै गर्नुहुन्छ। तर अब्जर्भ र सुपरभाइज चाहिँ म गरिरहेको छु, के के पोस्ट भइरहेछ, के के छैन, र के के रिप्लाई भइरहेछ, के छैन, कुन चाहिँ जरुरी छ छैन भन्ने कुरा छ। अनि त्यो बाहेक बुटिकको वाट्सएप पनि छ, त्यसमा चाहिँ झन् कति धेरै म्यासेजहरू आउँछ, त्यसलाई पनि फिल्टर गर्नुपर्ने हुन्छ। सो ह्यान्डल गर्ने हुनुहुन्छ। र सोसियल मिडिया चाहिँ अहिले एकदम बेस्ट प्लेटफर्म हो कि प्रोफेसनली अगाडि बढ्नको लागि र पर्सनली पनि कनेक्सनमा बस्नको लागि पनि बेस्ट प्लेटफर्म हो यो इलेक्ट्रिक मिडिया चाहिँ एकदमै अहिले छ। अब यसको सही र गलत दुइटै युज छ नि, छन त होइन, छ। अनि त्यही कारणले how you use भन्ने कुरा हो। मलाई त सोसियल मिडियाबाट राम्रै भएको छ भन्नु पऱ्यो, स्पेसली बिजनेसको लागि।
अब मिस नेपाल, हजुर त पूर्व मिस नेपाल 2000, मिस नेपाल 2000 भनेको त धेरै समय भइसक्यो, अहिले 2024 भइसक्यो होइन।
24 वर्ष।
तर अहिलेको मिस नेपालहरू भन्दा पनि मेन्टेन गरेको देख्छु क्या है।
ला हो र।
हामीले हेर्दाखेरि अब मिस नेपालहरूको ग्यादरिङ भइरहेको हुन्छ, हजुरको पोस्टबाट पनि देखिरहेको हुन्छ, डिफ्रेन्ट मिडियामा पनि आइरहेको हुन्छ होइन। यो लुक पहिला भन्दा अझै like you are growing older होइन कि यङ्गर क्या?
यस्तो हुन्छ, ग्राभिटी पुल्स एभ्रिथिङ डाउन भने जस्तै होइन, ग्राभिटीले चाहिँ एजलाई पनि डाउनै गर्छ। त्यो एज चाहिँ हामीले भन्दाखेरि चाहिँ एज बढिरहेको भन्छौँ, तर एजिङ जहिले पनि डाउनबाट स्टार्ट हुन्छ अरे के, लाफ लाइनहरू तल आउने होइन, स्यागी फेस हुने, एभ्रिथिङ सबै कुरा होइन, रिङ्कलहरू आउने, त्यो नेचरलाई चाहिँ हामीले च्यालेन्ज त गर्नु सक्दैनौँ।
ओके।
तर अब भन्नेहरूले चाहिँ अब मायाले कम्प्लिमेन्टमा चाहिँ तपाईँले उल्टो भइरहनु भएको छ, रिभर्स भन्नुहुन्छ। रिभर्स त हुने चान्सै छैन, अभियसली एज त बढ्दै नै जाने हो। तर हामीले गर्न सक्ने भनेको हामी स्टप त एजिङलाई त स्टप त गर्नु सक्दैनौँ, तर एटलिस्ट त्यो समयलाई चाहिँ अलिकति तन्काउन सक्छौँ कि होइन। जस्तै अहिले म आफ्नो फोर्टिजमा छु होइन, तर यो फोर्टिजलाई चाहिँ अलिकति कुन फोर्टिजमा राख्ने, अर्लीमा राख्ने कि होइन मिड फोर्टिजमा राख्ने कि भन्ने चाहिँ it's up to your discipline life, up to your healthy schedule of your life. त्यसमा चाहिँ स्पेसली पोजिटिभ थट्स भन्दाखेरि चाहिँ भन्ने कुराहरू मात्र जस्तो लाग्छ होला धेरैलाई, किनभने एउटा एज हुन्छ कि बिफोर थर्टिज मलाई कस्तो लाग्थ्यो भन्दा यो मान्छेहरूले मेन्टल हेल्थको कुरा गर्दा या भनौँ पोजिटिभ थट हुनुपर्छ भन्दाखेरि त ए इन्टरभ्यूमा बोल्ने कुराहरू बोल्या हो सेलिब्रेटीले जस्तो लाग्थ्यो कि अरू अरूको इन्टरभ्यू हेर्दाखेरि। तर म पोजिटिभ सोच्नुपर्छ भन्दा लिटरली लाइक पोजिटिभ सोच्नुपर्छ नै रहेछ क्या। यो एउटा टाइमपछि चाहिँ लाइफमा पोजिटिभ नसोच्दिनाले या नेगेटिभ मात्रै कहिलेकाहीँ हुनाले मेन्टल हेल्थले पनि फिजिकल हेल्थमा असर गर्छ भन्ने कुरा चाहिँ मैले कोभिडमा एकदम धेरै फिल गरेको हो कि। कोभिडको फर्स्ट फेजसम्म त सबै चिज नर्मलै जस्तो लाग्यो। सेकेन्ड थर्डको बेलासम्म त अब घरमा पनि धेरैजना इन्फेक्ट हुनुभयो, अनि एकदम डर के, डर, अनि अब साथीभाइ पनि कतिजना पर्नुभयो, अनि डर, अब दुइटा बच्चा लिएर बसेको छु होइन, मलाई केही भइहाल्यो भने ला मेरो दुइटा बच्चाको के हुन्छ सोच्दा सोच्दा त एक दिन त राति त मलाई त कस्तो गाह्रो भएको के, सास लिनै गाह्रो, एन्जाइटी भएर चाहिँ प्यानिक अट्याक आएको रहेछ कि।
एन्जाइटी।
त्यो मतलब त्यस्तो असर गर्ने कि, यस्तो फिल हुने कि त्यो प्यानिक अट्याक भन्नेमा त होइन कि तपाईँको this is your last day, last moment of your life feel हुने कि, त्यो जसले जसले फिल गर्नुभएको छ उहाँहरूले। अब त्यो अनि त्यसको इमिडिएट भोलिपल्ट म चेकअपमा गएँ, ला मलाई त के भयो, हिजो त राति त बाँचेँ जस्तो फिल भएर जाँदाखेरि नर्मल छ कि सबै, फिजिकली म सबै नर्मल, ब्लड प्रेसर चाहिँ हल्का अब त्यो फ्लक्चुएट भएको भएर हल्का बढी देखायो, अदरवाइज मुटुको चाप यहाँ सबै हेल्थ इस्युज नर्मल के, हेमोग्लोबिनदेखि लिएर आइरन प्रोफाइल सबै ठिक छ।
फ्लक्चुएट।
के भन्दाखेरि तपाईँले धेरै सोच्नुभयो, त्यसले गर्दा तपाईँलाई गाह्रो भयो। Physically you're fit and fine, केही पनि प्रब्लम छैन। प्रब्लम is तपाईँले बढी सोच्नुभयो, प्लिज गो मेडिटेट होइन। त्यसपछिको दिनमा होइन मैले मेडिटेसनलाई कन्टिन्यू मेरो लाइफमा युज गरेको छु। एटलिस्ट केही गर्न नसकेपछि पनि ओम एकछिन होइन 60 सेकेन्डलाई भयो भन्ने यस्तोहरू गर्नाले चाहिँ साँच्चै मेन्टली चाहिँ पिस हुने बित्तिकै राति निन्द्रा पनि राम्रो लाग्यो, बिहान उठ्दा फ्रेस पनि भयो, काम गर्न पनि मन लाग्यो, सबै चिज चाहिँ हुने रहेछ। सो हामी यहाँबाट फ्रेस भयो भने शरीरबाट फिट हुन्छौँ र हामीलाई मेन्टेन गर्नुपर्छ, फिट हुनुपर्छ, योगा गर्नुपर्छ, राम्रो लाउनुपर्छ, राम्रो खानुपर्छ, फलानालाई भेट्नुपर्छ, फलाना काममा यस्तो गर्नुपर्छ, सुटिङ गर्नुपर्छ या what ever आफ्नो प्रोफेसनमा जानु, सबै चिज त्यसपछि क्लिक हुन्छ क्या।
Yeah. Okay.
मलाई चाहिँ त्यस्तो लाग्छ है।
Yeah. So,
त्यस्तो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ है मेन्टल हेल्थ।